हेर्दा भगवती खड्कालाई दुईजनाले प्रहार गरिसकेका छन्। त्यो दर्शकहरूले हेर्न लायक बन्नेछ। निकै आक्रामक युनिका उठिसकेका छन् र प्रहार तपाईँको सपोर्ट कस कसको लागि, कसको सपोर्टमा हुनुहुन्छ? तपाईँले अनुमान लगाइसक्नुभयो होला तपाईँ कसको सपोर्टमा हुनुहुन्छ। ड्रागन मुना हुनुहुन्छ तपाईँको दायाँ साइडमा, शोभा सुखरिया हुनुहुन्छ तपाईँको बायाँ साइडमा। तपाईँ कसको सपोर्टमा हुनुहुन्छ? तपाईँ केही हात उठाउन सक्नुहुन्छ? ड्रागन मुनाको सपोर्टमा को को हुनुहुन्छ? हात उठाउनुहोस्। उहाँ हुनुहुन्छ गोल्डन हेयरको पक्षमा, ड्रागन मुनाको पक्षमा धेरै युवा हुनुहुन्छ र उताबाट शोभा सुखरियाको पक्षमा हात उठिसकेका छन्। अब खेल केही बेरमै सुरु हुन्छ। र यो गेममा अब निकै यसलाई आकर्षक बनाउनको लागि आउँदै हुनुहुन्छ दुवैजनासँग, ड्रागन मुना र शोभा सुखरियासँग भिड्नको लागि, सिङ्गल डबल जना दुईजनासँग भिड्नको लागि आउँदै हुनुहुन्छ भगवती खड्का। भगवती खड्का जोरदार तालीले स्वागत गरौँ। यसै उहाँको विषयमा भन्नुपर्दा रामेछापमा जन्मनु भएको खड्का दर्जनौँ रेस्लिङ भिडन्तमा भाग लिइसक्नु भएको छ। बहुआयामिक प्रतिभा बिथनी उहाँ नेपाल भारत लगायतका विभिन्न तेस्रो मुलुकमा समेत विभिन्न स्टेजमा उहाँको व्यापक ठुलो प्रस्तुति रहेको थियो र धेरै मेडल पनि उहाँले जितिसक्नु भएको छ र खेलसँगै दर्जनौँ फिल्ममा समेत अभिनय गरिसक्नु भएको छ उहाँले। र उहाँ सँगसँगै धेरैले थाहा छ उहाँ गायिका पनि हुनुहुन्छ र कला क्षेत्रमा सँगै खेल क्षेत्रमा र नेपालका विभिन्न स्टेजहरूसहित भारतका विभिन्न ठाउँ र तेस्रो मुलुक भारत लगायतका अरू राष्ट्रमा समेत खेलेर निकै धेरै फिल्म जितिसक्नु भएका भगवती खड्काको भिडन्त अब मिथिला संस्कृतिमा तराईका क्षेत्र होस् अथवा भारतीय क्षेत्रमा यो खेलको महत्त्व उत्तिकै छ। गेम सुरु हुनुभन्दा अगाडि नै एट्याक भइसकेको छ। यति बेला भगवती खड्का युनिकामाथि ड्रागन र शोभा सुखरियाको आक्रमण लगातार भइरहेको छ रिङ बाहिरको यो भिडन्तमा। यति बेला भगवती खड्कालाई शोभा सुखरिया र ड्रागनले रिङभन्दा तलै ढलिसकेका छन् र यो कडा प्रहारपछि भगवती खड्का रिङमा प्रवेश गरिसकेकी छन्। अहिलेसम्मको स्थिति हेर्दा भगवती खड्कालाई दुईजनाले प्रहार गरिसकेका छन्। ठुलो प्रहारले भगवती खड्काले दुवैजनालाई ढलिसकेका छन्। दुईजनाको यति बेला तपाईँको तर्फबाट नै केही हुटिङ आइरहेको छ। गेम निकै रोचक भइरहेको छ। दुईजना विरुद्ध एकजनाको यो भिडन्त निकै रोचक छ। यति बेला युनिकाको पक्षमा समर्थन देखिएको छ। शोभा र ड्रागनले युनिकालाई ढलिसकेपछि र जवाफमा युनिकाको प्रहार अब कस्तो हुन्छ त्यो दर्शकहरूले हेर्न लायक बन्नेछ। निकै आक्रामक युनिका उठिसकेका छन् र प्रहार यति बेला युनिका प्रतिको प्रहारमा उहाँ लम्बिन। यो त्रिपक्षीय म्याच निकै नै रोचक भइरहेको छ एउटा यो मनोरञ्जन खेलको हिसाबले। यति बेला शोभा ड्रागनको प्रहार शोभा सुखरियामा भइरहेको छ र शोभा ड्रागन 1 2। शोभा सुखरियाको प्रयास असफल भएको छ, फेरि पनि प्रयास जारी छ। यति बेला शोभा सुखरियाको निरन्तर प्रहार छ ड्रागनप्रति। यति बेला रिङमा उभिसकेकी छिन् फेरि युनिका र युनिकाको प्रहार निकै चटिलो हुन्छ। यति बेला हेर्नका लागि सबै ड्रागनको असफल भएको 1। यति बेला ड्रागनको लक युनिकामा प्रहार भइरहेको छ भने युनिकाले सहज रूपमा त्यसलाई प्रतिवाद गरिसकेकी छिन्। यति बेला निकै प्रहार ड्रागनप्रति। दुईजनाको यो घम्सा घम्सीलाई प्रभावित पार्नको लागि शोभा सुखरिया रिङमा आइसकेकी छिन् र उनको प्रहार कस्तो हुन्छ त्यो पनि दर्शकको रुचिको विषय बनेको छ। दुवैजनाको प्रहार युनिकाप्रति देखिँदैछ। युनिकाले दुवैजनालाई यति बेला अब यति बेला ड्रागन मुना खेलमा हावी देखिएकी छिन् पछिल्लो यो ड्रागनले जितिसकेकी छिन् यो म्याचमा। यति बेला त्रिपक्षीय भिडन्तमा शोभा सुखरिया र युनिका लाई सुखरियाले जितेकी छिन् यो म्याचमा र यो श्रृङ्खला थप बाँकी नै छ। यति बेला यो खेलमा जोरदार तालीले हेलो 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 चेक। यो गेम ड्रागन मुनाको पक्षमा परिसकेको छ। सुखरिया युनिका खड्कालाई ड्रागनले जितिसकेपछि त्यसपछि पनि थुप्रै खेलहरू हामी बिचमा। यति बेला